दर्शकवृन्द, सहर हेर्दा निकै आकर्षक देखिन्छ। कुनै पनि सहरको विकास र त्यो सहरको मूल्याङ्कन गर्ने भने त्यो सहरमा देखिने आधुनिकता हुन्। तर त्यस पछाडि र त्यसको पर्दा पछाडि सहरको वास्तविकता पनि लुकेको हुन सक्छ भन्ने भनाइ छ। विकसित सहरमा पनि बाहिर जति आकर्षक देखिन्छ ती देशहरूका र त्यो सहरका भित्री सहरहरू आफ्नै मौलिकता र बेग्लै खालको पहिचान पनि बोकेर अडिरहेका हुन्छन्। हो, त्यस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका भित्री सहरहरू पनि आफ्नै इतिहास, मौलिकता र आफ्नो अस्तित्व बचाइरहेका छन् भनेर भन्न सकिन्छ। 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विशेष गरी भित्री सहरका पुराना घरहरू टेकोको सहाराले उभिएका छन्, आफ्नो अस्तित्व जोगाइरहेका छन्। त्यसका बेग्लै महत्त्व पनि होलान्। यद्यपि ती टेकोले अड्याइएका घरहरूले जोखिम कति निम्त्याइरहेको हुनसक्छ वा ती घरलाई संरक्षण गर्नको लागि घरधनी वा स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्न सक्नुपर्थ्यो। यी टेकोले भित्री सहरका घरहरूको अस्तित्व जोगाइरहेको छ। यी घरहरू यही टेकोको सहारामा उभिएका छन्। हो, आज यही सन्दर्भ यहाँसम्म प्रस्तुत गर्नेछौँ। कुनै पनि सहर बाहिर जस्तो देखिन्छ भित्र त्यस्तो नहुन पनि सक्छ। विकसित देश होस् वा अल्प विकसित देशको पनि अवस्था उस्तै नै छ। सहरका बाहिरी आकर्षण र सौन्दर्यता अग्ला भवनले निकै नै सम्पन्न सहरको मूल्याङ्कन पनि गर्ने गरिन्छ। तर त्यही सहरभित्रका बस्तीहरूभित्र धेरै कुरा लुकेको हुनसक्छ। काठमाडौँ सहर पनि त्यसबाट अछुतो भने छैन। राजधानी सहर ठुला फराकिला चिल्ला बाटाहरूले धेरैको मन पनि लोभ्याइरहेको देखिन्छ। काठमाडौँ घुम्न आउने आन्तरिक पर्यटक तिनै सुन्दर बगैँचा, अग्ला भवन र यहाँका मौलिकतामा रमाउने गर्छन्। त्यस्तै बाह्य पर्यटक यहाँका मूर्त अमूर्त सम्पदा निहालिरहेका पनि हुन्छन्। यही सहरमा विभिन्न पेसा, व्यवसाय र उच्च शिक्षाका लागि आउने पनि गर्छन्, जसले सहरमा जनघनत्व पनि उच्च रूपमा वृद्धि भएको देखिन्छ। तर यही सहरका भित्री खण्डहरूका भवन अझै पनि टेकाले धानिरहेको देख्न सकिन्छ। जहाँ ठुला सहर हुन्छन् त्यहाँका संरचनाहरू आधुनिकतासँग प्रत्यक्ष गाँसिएको कल्पना पनि गरिन्छ। महानगरपालिकाभित्र कतिपय यस्ता निजी तथा सार्वजनिक संरचनाहरू छन् जुन जीर्ण र जोखिमयुक्त देख्न सकिन्छ। यी संरचनाहरू टेकाका सहारामा उभिएका छन्। काठमाडौँ भन्ने बित्तिकै आम जनमानसमा आधुनिकता मुछिएको सहर भनेर चिनिन्छ, जसमा उच्च स्तरीय भवन, नयाँ संरचनाहरूले भरिएको ठाउँमा केही मात्रामा यस्ता घरहरू पनि छन् जुन सुरक्षाका दृष्टिकोणले निकै जोखिमपूर्ण छन्। भित्री सहरका पुराना भवनहरूलाई 2072 सालमा गएको विनाशकारी भूकम्पले झनै हल्लाइदिएको छ, जसलाई काठ वा फलामको टेकोले अस्तित्व जोगाइदिएको पाइन्छ। यस्तो अवस्थामा यस्ता जीर्ण संरचनाले विशेष गरी छिमेकी तथा सडकमा यात्रा गर्ने नागरिकहरूलाई असुरक्षित बनाइरहेको भने स्पष्ट देखिन्छ। काठमाडौँ महानगरपालिकाको कोर क्षेत्रमा बसोबास गर्ने स्थानीय तथा यात्रीहरू सामान्य अरू दिनमा भन्दा पनि भूकम्प लगायत अन्य विपदका बेला डर त्रास पैदा हुने बताउनुहुन्छ भने कतिपय स्थानीयहरू पुराना संरचनाहरूबाट डरभन्दा पनि यस्ता संरचना आफैमा मजबुत हुने विश्वास पनि गर्नुहुन्छ।
भुइँचालो अलि ठुलो रेक्टरमा आयो भनेदेखि भत्किन सक्छ, भत्किँदाखेरि त अब समस्या सबैलाई पर्छ। त्यस्तै आगो लाग्यो भने पनि आगो त अब यो सडकै साँघुरो छ, पारिपट्टि आगो लाग्यो भने वारिपट्टिको चाहिँ घर छुन सक्छ, सडक साँघुरो भएको हुनाले।
यो टेकाले गर्दाखेरि त सुरक्षित छैन होइन। अब बाध्यताले टेका त राख्नु पर्यो, सुरक्षित त छैन।
सुरक्षित नै छ यो, अहिलेसम्म भत्किने भए त भत्किसक्ने थियो होइन। अब अहिलेसम्म अब केही पनि भएको छैन।
साधारणतया काठमाडौँ बाहिरबाट आउने मानिसहरू सहरको अलग्गै कल्पना गरेर आउने गर्दछन्। सहरका ठूला घर अनि चिल्ला बाटा गाडीहरू सहरका मुख्य केन्द्र हुन् भन्ने गरिन्छ। तर यहाँको वास्तविकतालाई निहाल्ने हो भने फरक किसिमको सहर पाउनु पनि स्वाभाविक विषय हो। कतिपय नागरिकहरू यहाँको महँगाईका कारण र निश्चित आय स्रोतका कारण पनि यस्तै पुराना र मक्किएका संरचनामा बस्न बाध्य छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका भित्री सहरका गल्ली गल्लीमा घर अड्याउनका लागि लगाइएका टेकाहरू भूकम्पपछि निकै बढेको पाइन्छ। भूकम्पपछि दर्जनौं मात्रामा सम्पदा क्षेत्रभित्रका सार्वजनिक तथा निजी सम्पत्ति ध्वस्त भए। कतिपय संरचनाहरू अझै पनि यसै गरी टेका लगाइएका वा छिमेकीको घरमा अडेस लगाएर बसिरहेका छन् टेकोको सहारामा। सार्वजनिक संरचनाहरूका हकमा क्रमशः सबलीकरण गर्दै आएको र निजी घरहरूमा चाहिँ सम्बन्धित घरधनीको स्वीकृति आवश्यकता हुने र त्यही भएर समाधान हुन नसकेको बताउनुहुन्छ महानगरका प्रशासन विभाग प्रमुख ध्रुव काफ्ले।
2072 सालको भूकम्पपछि हाम्रा केही निजी र सरकारी भवनहरू कमजोर भए र कतिपय सरकारी भवन र कतिपय निजी घरहरू चाहिँ विशेष गरी सम्पदा क्षेत्रमा भएका र पुराना घरहरू, त्यो पुराना घरहरू अहिले पनि हामीले एक आपसमा जोडिएको कारणले गर्दा ती ढलिसकेका पनि छैनन्, ती घर टेका लाएर राखिएको छ होइन, व्यक्तिले पनि राखेको छ र कतिपय सार्वजनिक संरचनाहरू पनि त्यस्ता छन् होइन। त्यसलाई क्रमशः चाहिँ हामीले सबलीकरण गर्ने एउटा कार्यक्रम हुन्छ। सबलीकरण अन्तर्गत कतिपय सरकारी बिल्डिङहरू चाहिँ सबलीकरण अन्तर्गत चलेका छन् र कतिपय टेका लाएर राखेका छन् र निजी घरको हकमा चाहिँ व्यक्तिको निजी सम्पत्ति भएको हुँदाखेरि उसको स्वीकृति र 100 वर्षभन्दा बढीका संरचनाहरू छन् भने सम्पदा पुरातत्व विभाग पनि आकर्षित हुने हुँदाखेरि त्यसलाई सम्पदा पनि मानिने भएको कारणले गर्दाखेरि त्यो पुरातत्व विभागले तोकेका विधि र मापदण्डका आधारमा चाहिँ त्यस्तो घरहरूको पुनः संरक्षण गर्नुपर्ने हुन्छ। त्यो संरक्षण गर्ने प्रयोजनको लागि चाहिँ सम्पदा मैत्री घर बनाउनको लागि निजी स्वामित्वमा भएको निजी व्यक्तिहरूको चाहिँ सहमति र स्वीकृति आवश्यक पर्छ।
भित्री सहरमा 100 वर्ष पुराना घरहरू छन्। ती घरहरू सम्पदाका रूपमा लिने गरिन्छ। तर यस्ता संरचनाहरूमा भएको समस्या समाधानका लागि घर धनीको स्वीकृति र निश्चित विधि र मापदण्डका आधारमा मात्रै समाधान गर्न सकिने एवं पुरातत्व विभाग र सम्पदा विभागको समन्वयमा मात्रै अगाडि बढ्न सक्ने काफ्लेको भनाइ छ।
पुरातत्व विभागसँग समन्वय गरेर हाम्रो सम्पदा विभागले चाहिँ आवश्यक समन्वय गरिराखेको छ। कतिपय निजी घर सार्वजनिक रूपमा बनाइदिनको लागि अलि विशेष खालको कार्यक्रम आवश्यक पर्ने हुन्छ र त्यसको खर्च र लगानी चाहिँ ठुलो हुन्छ होइन। त्यही विषयमा चाहिँ सम्बन्धित वडा अनि हाम्रो सम्पदा विभाग र पुरातत्व विभागको बिचमा चाहिँ समन्वय भएको छ। त्यो समन्वय हुने क्रममा कतिपय सार्वजनिक बिल्डिङहरू जस्तै अहिले बनिरहेका छन्, सङ्कटा मन्दिरदेखि लिएर भद्रकाली यी लगायतका धेरै चाहिँ निर्माण पुनर्निर्माण भइरहेका छन् होइन, बागदरबार हुँदैछ, त्यस्तै अरू संरचनाहरू भइरहेका छन्। निजीको हकमा चाहिँ अन्य धेरै प्रक्रिया अझै पुरा गर्नुपर्ने र निजी स्वामित्वको चाहिँ सहमति लिनुपर्ने हुँदाखेरि कतिपय विषय चाहिँ अहिले पनि अनिर्णय भएको कारणले गर्दाखेरि हामीले अहिले पनि टेका लगाएको देखिरहेछौँ। यो अब निजी स्वामित्वमा हुँदाहुँदै पनि सामूहिक स्वार्थको लागि प्रयोग गर्नुपर्ने हुन्छ।
भूकम्प गएको यत्तिका वर्ष बितिसक्दा पनि महानगरभित्रका क्षेत्रमा विशेष गरी असन इन्द्रचोकमा पुराना शैलीहरूको घरमा मर्मतको अभावका कारण यस्तो अवस्था देखिएको हो भन्ने एक पक्षीय बुझाइ छ। तर यस्ता निजी सम्पत्तिमा स्थानीय तथा अन्य सरकारको निर्णयले मात्रै यसको समाधान गर्न नसकिने अर्को अवधारणा पनि छ। काठमाडौँ महानगरपालिकाको कोर क्षेत्रभित्रका वडाहरूमा 2072 सालको भूकम्पले क्षति गरेका कतिपय निजी संरचनाहरू टेको लगाएर उभ्याइएका छन्। यस्ता पुराना संरचनाहरूलाई काठमाडौँ महानगरपालिकाले सम्पदा मैत्री भवन वा प्राचीन स्वरूपमै घर निर्माण गर्न चाहनेहरूका लागि महानगरको ऐन अनुसार सहुलियत र अनुदान समेत दिँदै आइरहेको काठमाडौँ महानगरपालिका सम्पदा विभागकी विभागीय प्रमुख कुमारी राई बताउनुहुन्छ।
कोर एरिया भन्नाले हाम्रो भित्री वडाहरूमा चाहिँ अब निजी घरहरूलाई पनि धेरै क्षति पुगेको छ। निजी घरहरू पनि अब बनाउने त बनाइहाल्यो होइन, सक्नेले, नसक्नेहरूले अब कति चाहिँ टेको लगाएर पनि राखिरहेको छ। अब काठमाडौँ महानगरपालिकाले चाहिँ हामीले एउटा चाहिँ सम्पदा मैत्री भवन जुन चाहिँ पुरानै प्राचीन शैलीमा होइन चाहिँ घर बनाउन पुरानो सामग्रीहरू प्रयोग गरेर निर्माण गर्न चाहनेलाई चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा हाम्रो ऐनै बनाएको छ। त्यो अनुसार चाहिँ हामीले उनीहरूलाई अनुदान पनि दिने, सहुलियत दिने पनि गरिरहेका छौँ उनीहरूको माग अनुसार।
घरहरू केवल इँटा र माटाको संरचना मात्रै होइनन्, ती हाम्रा इतिहास र संस्कृतिको प्रतीक हुन्। त्यसैले यी संरचनाको संरक्षणमा महानगरको मात्र नभई नागरिकको पनि समान जिम्मेवारी रहन्छ। यस्ता सम्पत्तिहरू संरक्षणका लागि काठमाडौँ महानगरपालिकाले टेकोमा अडिएका जोखिमयुक्त घरहरूको सूची तयार पार्ने र दीर्घकालीन रूपमा पुनर्निर्माण वा संरक्षणका उपायहरू अपनाउने गरी तयारी गरिएको छ। यस्ता घरहरूलाई सुरक्षित बनाउनको लागि उपयुक्त मापदण्डहरू पालना गर्न र आवश्यक मर्मत तथा पुनर्निर्माण गर्न सम्बन्धित घरधनीलाई पनि महानगरपालिकाले आग्रह गरेको छ।